हे डुङ डुङ पिकनिकको अझै पनि म माथि त्यही नाचेकैवाला फिलिङ आइरहेछ। म उठेँ यार, म उठ्दिनँ भनिरहेको थिएँ, यस्तो चिसो चिसो। एकदम रमाइलो भइरहेछ। भाँडा मोल्नेले भाँडा मोल्दै हुनुहुन्छ चटपटेको लागि, काँक्रा साक्रा प्याज काट्नेले काटिरहनु भएको छ। पिक्नीक कस्तो भएको थियो त?
एकदम राम्रो, रमाइलो। मैले चाहिँ एकदम फुल इन्जोय गरेँ। Thank you so much.
Thank you so much. आइमा, पिकनिकमा एकदमै इन्जोय भएको थियो, तर यो सामान पुऱ्याउँदाखेरि चाहिँ अलिक गाह्रो गाह्रै भइरहेछ। बाटो पनि हेर्नुपर्ने हुन्छ, एउटै जुन तारा केही पनि लागेको छैन, सो एकदम अँध्यारो छ नि त।
Hello, good morning guys. हिजोको मेरो पिकनिकवाला भ्लग, सरी, स्वर भएको थियो त भाइ दिदीको। यो मान्छे पनि उफ्रिएको थियो, भागिसक्यो। यो मान्छे चाहिँ बिहान बिहानै उठेर आइसक्यो अनि मलाई पनि उठाइसक्यो।
पार्टी सुरु हो हे डुङ डुङ। पिकनिकको अझै पनि म माथि त्यही नाचेकैवाला फिलिङ आइरहेछ। म उठेँ यार, म उठ्दिनँ भनिरहेको थिएँ, यस्तो चिसो चिसो, यस्तो चिसो पनि भइरहेको थियो। उठायो यसले, उठायो, यो आएर उठायो। मम्मीले चाहिँ यहाँ भात पनि बसाएर जानुभएको छ, भात हेर भनेर, तर पनि म उठेको थिइनँ। पोल्छ अहिले पर, यता ओर हो, पर भनेको यता हो। यसो गर्ने हो। उठाइस् नि मलाई। हिजो हामी पिकनिकमा कसरी नाच्यौँ यहाँ भनिदेऊ त। ये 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 अभी त पार्टी सुरु हुई है, ढुङ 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 गऱ्यौँ नि। कसो गऱ्यौँ? डुङ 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 गऱ्यौँ नि। यहाँ भनिदेऊ त, हामीलाई हिजो कस्तो धुन धुन होइन क्या, कस्तो भन्नु न, मजा आएको थियो। ये है भाइ, आगो दुरुङ गरेर म पनि त बस्नु, म केमा बस्नु, म बस्छु न यहाँ ल दे ला, म बस्छु भनेको लिएरै गयो। को आउनुभयो भाइ? मम्मी यो बोकेरै जान्छ। ओम जय जगदीश हरे। भाइ यसो नगर्ने, फेरि यसो गर्नु हुँदैन नि। होला, मैले के सिकाएँ नि तँलाई? त्यसो गर्नु हुँदैन पो भनेको त, यहाँ नगर्नुहोस् ल भनेको।
A few moments later.
मेरो मम्मीले चाहिँ मलाई छोडेर पर गइसक्नुभयो। मम्मी पर्खिनु। हिजो चाहिँ हामी पिक्नीक खाएर एकदमै अँध्यारो भइसकेको थियो, अनि बेलुका आउँदाखेरि चाहिँ भाँडा मोल्नलाई भ्याइएको थिएन, अनि चटपटे खान पनि भ्याइएको थिएन। सो अहिले चाहिँ हामी सबैजना भेला भएर भाँडा मोल्नेछौँ अनि चटपटे पनि बनाएर खानेछौँ। हो, एकदम रमाइलो भइरहेछ। भाँडा मोल्नेले भाँडा मोल्दै हुनुहुन्छ चटपटेको लागि, काँक्रा साक्रा प्याज काट्नेले काटिरहनु भएको छ। अनि म चाहिँ अब स्टिल जुस लिन जाँदैछु। स्टिल जुस त माझ्ने रहेन रहेछ। हाल्नुपर्छ क्या, टन्नै पो हुन्छ, बुढा खाल पनि हुन्छ। यहाँ चाहिँ हाम्रो हिसाबको कार्यक्रम भइरहेको छ। यता चाहिँ चटपटे यति रहेको छ। खामै खाम ओस्यो पहिला खाम। गाइस फाइनली अब चाहिँ पिक्नीक पनि सिद्धियो। यता म यसरी बोकिरहेको छु, यता पापाकी परीले यसरी बोकिरहनु भएको छ, अनि पर हाम्रा सानो सानो भाइहरूले पनि लद्दै हुन्छ बोकेर। कस्तो महसुस भइरहेछ यता हेर्नुहोस्।
एकदम रमाइलो।
पिक्नीक कस्तो भएको थियो त?
एकदम राम्रो, रमाइलो। मैले चाहिँ एकदम फुल इन्जोय गरेँ। Thank you so much.
Thank you so much. आइमा, पिकनिकमा एकदमै इन्जोय भएको थियो, तर यो सामान पुऱ्याउँदाखेरि चाहिँ अलिक गाह्रो गाह्रै भइरहेछ। बाटो पनि हेर्नुपर्ने हुन्छ, एउटै जुन तारा केही पनि लागेको छैन, सो एकदम अँध्यारो छ नि त। बाटो हेर्दै जाँदैछौँ। ए छ, जुन पनि छ अरे, तारा पनि छ अरे, बट अँध्यारै छ नि त, सो त्यही भएर। भाइहरूले चाहिँ पुऱ्याइवरी लगाइसक्यो, हामी चाहिँ अझै पनि आधी बाटोमै छौँ। भाइहरूले चाहिँ कुर्सी पुऱ्याइवरी फिर्किसके, हामी यसरी घिसार्दै पिसार्दै लाग्दैछौँ। कुर्सी पुऱ्याएर चाहिँ म घर आइसकेको छु, अनि मैले खानासाना पनि खाइसकेँ। अनि भ्लग एन्ड गरेकै रहेन रहेछु, यसो सम्झेँ, अनि त्यसरी म अहिले भ्लग एन्ड गर्दैछु। ओ my God, मेरो डिम्पल।
यस्तो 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 गरेर जबरजस्ती बोल्यो भने चाहिँ मेरो डिम्पल बस्छ। देख्नुहोस्, अहिले पनि बसिरहेको छ। सो अब चाहिँ म लाइभ जाने बेला भयो। म चाहिँ 7 पिएममा सधैँ लाइभ जान्छु नि त। सो हजुरहरू पनि सधैँ मेरो लाइभमा आउन सक्नुहुन्छ, सधैँ हजुरहरूलाई welcome हुनेछ। सो आजको भ्लग यति नै भयो। के कस्तो लाग्यो कमेन्ट जरुर गर्नुहोला कृपया प्लिज भन्दै आजको भ्लग म यहीँ एन्ड गर्न चाहेँ। Bye bye.